स्वागत छ दर्शकहरू, इस्यु अफ the डेको आजको यो श्रृङ्खलामा। आज हामी केन्द्रित रहने विषयवस्तु समग्र नेपाली चलचित्र क्षेत्रका विषयमा केन्द्रित रहने गरी उपस्थित भएका छौँ। यसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ निर्देशक विकास आचार्य हुनुहुन्छ र यस्तै गरी सङ्गीतकार बसन्त सापकोटा। यहाँहरू दुवैलाई धेरै धेरै स्वागत छ। र संयोग नाइ नभन्नु ल 3को पनि आज रिलिज डेट, यहीँबाट कुराकानीको सुरुवात गरौँ।
हजुर हजुर हजुर।
कस्तो रह्यो आजको यो सुरुवात, चलचित्रको सुरुवातको पहिलो दिन?
आज एकदमै सुखद रह्यो। हामीहरूको चाहिँ अब प्रतिस्पर्धा भनेको नाइ नभन्नु ल दुईसँग थियो र आजको पहिलो दिनको व्यापार नाइ नभन्नु ल दुईको पहिलो दिनको व्यापारभन्दा माथि छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि नाइ नभन्नु ल तिनको लागि एउटा शुभ सङ्केत लिएर शुभ दिनको प्रारम्भ भएको छ।
निकै सुखद दिनका रूपमा पनि लियौँ होइन आजको दिनलाई।
हजुर हजुर
अहिलेसम्मको अवस्था हेर्दाखेरि त्यो उत्साहप्रद रहने, खुसी रहने भन्ने कुरा त रहन्छ।
हजुर हजुर हजुर। अब नेपाली चलचित्रकै लागि हेर्ने हो भने अब यो वर्ष धेरै कम चलचित्रहरूले सफलता आर्जन गर्नुभएको थियो।
हजुर हजुर।
अनि अब नेपाली चलचित्र ओह्रालो लागेको हो कि भन्ने पनि तर्कहरू आएका थिए, कुराहरू उठेका थिए। तर नाइ नभन्नु ल तिनले ती सबै कुराहरूलाई बिर्साइदिएको छ। नेपाली चलचित्र उद्योगलाई एउटा फेरि नयाँ बाटोमा, नयाँ गोरेटोमा लिएर अगाडि बढेको छ। विगतको वर्षमा पनि त्यही भएको थियो। यो वर्षको अन्त्यमा पनि नाइ नभन्नु लले नेपाली चलचित्र उद्योगको लागि एउटा सुखद क्षणहरू लिएर नयाँ वर्षको लागि प्रवेश गर्दैछ।
बसन्त सर, कतिको उत्साहित हुनुहुन्छ यही चलचित्रलाई लिएर चाहिँ?
म त एकदमै उत्साहित छु, किन भन्दाखेरि हामीले काम गर्दाखेरि जुन कामलाई चाहिँ र श्रोताहरूले मूल्याङ्कन गरिदिँदाखेरि र हाम्रो टिमलाई चाहिँ श्रोताहरूले एउटा सराहना गरिदिँदाखेरि त अवश्य पनि हामी उत्साहित छौँ अर्को काम गर्नको लागि।
हजुर।
हामीले पहिला नै चाहिँ हामी फोको चाहिँ एउटा कुरा गरिरहेको थियौँ, तर अहिले चाहिँ अब फो अब चाहिँ थ्रीबाट अब त्यो श्रृङ्खला नाइनुल्लको श्रृङ्खला चाहिँ अझ कतिसम्म बढ्न जान्छ, बढ्दै जान्छ भन्ने कुराहरू चाहिँ त्यसले चाहिँ अब निर्धारण गर्दै जान्छ। श्रोताले यसरी माया गर्दै जानुभयो, दर्शकहरूले यसरी माया गर्दै जानुभयो भनेदेखि चाहिँ हामीहरू अझै धेरै राम्रो राम्रो चलचित्रहरू, धेरै राम्रो राम्रो सङ्गीतहरू र एउटा चलचित्र क्षेत्रलाई अथवा समग्र रूपमा चाहिँ एउटा हाम्रो दर्शक श्रोताहरूदेखि लिएर सम्पूर्णलाई चाहिँ नयाँ नयाँ चिजहरू र नयाँ नयाँ के अरे कुराहरू चाहिँ ल्याउनमा चाहिँ हाम्रो प्रेरणा मिल्छ जस्तो लाग्छ मलाई यो कुराहरूले।
अब यो प्रतिस्पर्धा हामीले हेर्ने हो भने प्रतिस्पर्धा आफ्नै चलचित्रसँग होइन, नाइ नभन्नु ल 3को कुराकानी गर्दाखेरि दुईसँग प्रतिस्पर्धा,
हजुर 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 हजुर। दुई गर्दा एकसँग थियो होइन, अनि एक नै सफल चलचित्र थियो, त्यसको गीत सङ्गीतले एउटा उचाइ छोएको थियो।
एकसँग प्रतिस्पर्धा। हजुर,
अनि दुई बनाउँदाखेरि अब हामी सङ्गीतकार अर्कै हुनु, बसन्तजी हुनुभयो, पहिला महेशजी हुनुहुन्थ्यो। सङ्गीतमै हामीहरूलाई ठुलो प्रतिस्पर्धा थियो। किन?
सबभन्दा पहिला तपाईँले हिट गर्ने चलचित्र भनेको सङ्गीतबाट।
हजुर, त्यो नै हो। किनभने जस्तै अब हामीहरू कुनै गीत बनाउँछौँ, त्यो अब सञ्चार माध्यमबाटै ल्याउने हो, तपाईँहरूले नै देखाइदिनुहुन्छ। जुन तपाईँहरूको दर्शक हो त्यही नै हाम्रो दर्शक बनेर हलसम्म आउनुहुन्छ होइन। जस्तै अब हामीले तपाईँहरूकैबाट प्रोमो बजायौँ, गीत बजायौँ, त्यही दर्शकहरूले मन पराएर हलसम्म आइदिनुहुन्छ। त्यो कारणले गर्दाखेरि कथावस्तु चलचित्रको मेरुदण्ड हो भने गीत प्राण हो। त्योले चाहिँ जीवन सञ्चार गरे जस्तै त्यो दर्शकलाई बनाएर चाहिँ हलसम्म ल्याइदिने काम गर्छ। त्यस पछाडि चलचित्र आफैमा राम्रो हुनुपर्छ।
यहीँनिर मैले तपाईँलाई जोड्छु, अब प्रेसर त अझ बढी बढ्ने भयो होइन, चलचित्रमा सम्म दर्शकलाई ल्याउनको लागि सङ्गीत पक्षलाई उत्कृष्ट बनाउनु पर्यो होइन,
हजुर, एकदमै।
हजुर हजुर
सङ्गीतकारको रूपले हेर्दाखेरि त त्यो प्रेसरलाई कसरी थाम्नुहुन्छ?
मैले कहिले पनि त्यो हामी पहिला सर्वप्रथम हामी के गर्छौँ भन्दाखेरि टिममा बसेर काम गर्दाखेरि प्रेसर भनेको कस्तोमा प्रेसरमा लिन्छौँ भन्दाखेरि चाहिँ हामीले अब गर्दाखेरि चाहिँ एउटा नौलोपन अथवा नयाँ नवीनतापन कसरी ल्याउने भन्ने सोचमा राख्छौँ र स्टोरीमा म्याच छ कि छैन।
हजुर।
दाइसित मैले काम गर्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरो के हुन्छ भन्दा चाहिँ हामी गीतको अगाडिको के अरे भनौँ न अगाडिको सिचुएसन, पछाडिको सिचुएसन र त्यो सबै बाँधेर लिएर आउँछौँ कि त्यो स्टोरीमा चाहिँ मजाले चाहिँ त्यो शब्दहरू पनि त्यो स्टोरीमा चाहिँ डायलग डेलिभरीहरू मजाले चाहिँ त्यसलाई एट्याच गर्नुहुन्छ। त्यो भएको हुनाले पनि त्यसलाई पनि त्यो हामीले गीत चाहिँ त्यत्तिकै आए जस्तो नलागिकन चाहिँ गीत चाहिँ एउटा नभइकन यो ठाउँमा चाहिँ गीत नभइकन हुँदैन भन्ने हिसाबले पनि त्यो राख्दाखेरि दर्शक श्रोताहरूले पनि पहिला सुरुमा दर्शकहरूले चाहिँ देख्नुहुन्छ त्यो चिजलाई हलसम्म ल्याउने वातावरण बन्छ। हलसम्म आइसकेपछि हलमा आउँदाखेरि चाहिँ त्यो चिज चाहिँ एकदमै कस्तो म्याच गरेर त्यो राख्ने पर्ने ठाउँमै राख्नु भएको रहेछ भन्ने हिसाबले चाहिँ उहाँले हेर्नुहुन्छ। अब फोकोलाई अब हामीले थ्री गरिरहेछौँ, अर्को चलचित्रको लागि त अवश्य पनि दबाब हुँदै जान्छ, तर थ्रीले एउटा इतिहास बनाएको छ, टूले एउटा इतिहास बनाएको थियो, वानले एउटा इतिहास बनाएको थियो। अब थ्रीको इतिहास आफ्नै हुन्छ, चारमा चाहिँ हामी अर्को इतिहास बनाउन चाहिँ कोसिस गर्छौँ।
4को लागि चाहिँ फेरि अर्को एउटा इतिहास बनाऊँ भन्ने चाहिँ हिसाबले चाहिँ अगाडि बढ्छौँ, न कि
त्यो प्रतिस्पर्धा भनेको आफूसँगै हुँदाखेरि त्यहाँबाट
हजुर
हजुर हजुर
अझ पनि बेस्ट आउँछ भन्ने नै भयो होइन?
हजुर हजुर।
हजुर हजुर हजुर
चलचित्रको अहिले यो सिक्वेलहरू हेरिरहँदाखेरि विशेष गरी विकास सरसँग अरू चलचित्रहरू हेरेर आफूलाई चाहिँ राम्रो गर्ने प्रेरणा तपाईँले आफ्नो स्वयं हेर्दाखेरि लिनुहुन्छ या आफ्नै चलचित्र अब जस्तो 1 हिट भयो, 2 हिट भयो होइन, अब 3लाई पनि त्यस्तै बनाउनु पर्छ भन्ने चाहिँ बढी केन्द्रित रहनुहुन्छ?
हजुर। होइन, मेरो चाहिँ के छ भनेदेखि अब सबै कुरा हेर्नुपर्छ, नेपाली चलचित्र क्षेत्र पनि हेर्नु पर्यो होइन, कुन बाटोमा गइरहेछ।
हजुर।
अब हामीले राम्रो चलचित्रहरू दियौँ भनेदेखि त्यसले नेपाली चलचित्र उद्योगलाई अगाडि बढाउनलाई मद्दत गर्छ। त्यो कारणले गर्दाखेरि मैले हेर्ने भनेको विदेशी चलचित्रहरू नै हेर्छु होइन, त्यहाँ राम्रा उत्कृष्ट चलचित्र बनेको हुन्छन् र अनि हामीले प्रयास गर्ने हो आफूसँग भएको स्रोत साधन र प्राविधिक हरेक कुरालाई लिएर सीमित छ हामीसँग होइन।
सीमितताभित्र।
कलाकारहरूमा पनि कमी नै छ, त्यो दक्ष जुन प्राविधिक पक्ष कलाकारहरू हुनुपर्ने हामीसँग छैन अहिलेको उसमा चाहिँ होइन। जस्तो सङ्गीतै सिर्जना गर्ने हो भने राम्रो स्टुडियो छैन अनि राम्रो त्यहाँ प्राविधिकहरू हुनुहुन्न जुन हामीहरू बाहिरबाट गर्न सक्छौँ होइन, त्यहाँ पनि हामीहरूलाई चुनौती हुन्छ। हरेक पक्षमा चुनौती हुँदाहुँदै त्यो बावजुद हुँदाहुँदै अब हामीहरूको अहिलेको प्रतिस्पर्धा भनेको खुल्ला बजार भएको हुनाले विदेशी चलचित्रहरूसँग हो। अहिले हामीले राम्रो चलचित्र बनाएनौँ भनेदेखि हामीहरू चाहिँ फेलियर हुँदै जान्छौँ र कालान्तरमा हाम्रो चाहिँ अवस्था बङ्गलादेशको पाकिस्तानको चलचित्र उद्योग जस्तै हुन्छ। त्यो कारणले गर्दाखेरि पनि एउटा चुनौती समग्र नेपाली चलचित्रको बजारमा छ भने जस्तै अब श्रृङ्खला बनाउँदा जहिले पनि चुनौती पहिला बनाएको चलचित्रहरूसँग हुन्छ। जस्तै अब हामीहरू चारमा हामीहरू आलेख र गीत सङ्गीतमा लागिरहेको छौँ।
हजुर।
अब हामीहरूको चुनौती भनेको हाम्रो प्रतिस्पर्धा भनेको नाइनभन्दा तिनसँग हो। त्यो कारणले गर्दाखेरि आन्तरिक रूपमा हामी आफैसँग प्रतिस्पर्धा छ, बाह्य रूपमा जुन बाह्य चलचित्रहरू खुला रूपले नेपालमा चलिरहेका छन् तिनीहरूसँग प्रतिस्पर्धा छ, किनभने तिनीहरू ठुलो लगानीमा बनेको छन्, हामीसँग लगानी सीमित छ, स्रोत साधन सीमित छ। त्यो कारणले गर्दाखेरि नेपाली चलचित्रको ठुलो चुनौती छ र ठुलो प्रतिस्पर्धा छ।
तपाईँका चलचित्रहरू हिट हुन्छन्, फर्मुला बताइदिनुहोस् न।
हजुर। अब फर्मुला भनेको मतलब के छ भनेदेखि म कर्म गर्दाखेरि चाहिँ अब आफूलाई हेर्नु भन्छन् होइन, तर सिनेमा बनाउँदा अरूलाई हेर्नु भन्छन्। अनि त्यो कारणले गर्दाखेरि हामीले कर्म यो जुन चलचित्रको हो त्यो चाहिँ अरूका लागि हो। हामीले जति बढी मानिसलाई सन्तुष्ट दिन सक्यौँ त्यसले त्यति नै मानिसलाई प्रभाव पारिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि म चाहिँ जहिले पनि अरू भनेको आम नेपालीलाई केन्द्रित गरेर बनाउँछु। जस्तै मेरो चलचित्र सानो बालकदेखि वृद्धसम्मले सँगै बसेर हेर्ने लायक हुन्छ। एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीको लागि हुन्छ, नेपालदेखि युरोप अमेरिका बस्ने भनेको मतलब सम्पूर्ण आम नेपालीको लागि म चलचित्र बनाउँछु। त्यो भित्र दुःख हुन्छ, सुख हुन्छ, आँसु हुन्छ, हाँसो हुन्छ, सम्पूर्ण कुरालाई एउटा मानवीय जीवनलाई, नेपाली जीवनलाई म नजिकबाट निहाल्ने कोसिस गर्छु मनोरञ्जन दिँदै। त्यो कारणले गर्दाखेरि सबैले मन पराइदिनुहुन्छ। आजको दिन मल्टिप्लेक्समा पनि त्यति नै मान्छे हुनुहुन्छ, काठमाडौँको सिङ्गल थिएटरहरूमा पनि त्यति नै हुनुहुन्छ र बाहिर पनि त्यति नै हुनुहुन्छ, कुनै कमी छैन। त्यो कारणले पनि मूल्याङ्कन मेरो कामलाई गर्न सकिन्छ। यो आम नेपालीको लागि हो, आम नेपालीको हृदयलाई स्पर्श गर्न कोसिस गरेको छ।
आफ्नै वस्तुस्थिति, आफ्नै कथापेता अरूले बोलिँदाखेरि त छुन्छ नि होइन?
हजुर हजुर। त्यो भएर मान्छेलाई अलिकति कहीँ न कहीँ म त्यहाँ छु भन्ने महसुस हुन्छ। त्यो सँगसँगै अनि म गीत सङ्गीतलाई चाहिँ एकदमै प्राथमिकता दिन्छु, किनभनेदेखि सिनेमाभित्र त्यो चाहिँ थोपरिएको जस्तो नहोस्, त्यो कथाभित्रै त्यसले जीवन्तता दियोस्, त्यो कथाभित्रै कथालाई को मर्मलाई त्यसले बुझेको होस्, कथालाई स्पर्श गरेको होस्। त्यसरी मेल्ट भएर गीत चलचित्रमा आइदियो भनेदेखि त्यसले जीवन्तता पाउँछ, त्यो आम सबैका लागि हुन्छ।
अब यही चलचित्रमा केन्द्रित रहँदाखेरि तपाईँलाई आफ्नो व्यक्तिगत रूपमा सबभन्दा मन परेको गीत चाहिँ कुन यही चलचित्रबाट?
अब चारवटा चारवटा प्रकारको गीत छ, टाइटल ट्र्याक त्यस्तै छ। हाम्रो एउटा कल्चरल हिसाबले त्यो एउटा हामीले कल्चर डान्स भनौँ न, कल्चर गीत पनि बनाएको छौँ। विशेष गरी भन्नुपर्दा त्यो कथाको अनुसार चाहिँ विकास दाईले चाहिँ आफ्नो एउटा जीवनमै परेको हिसाबले लेख्नुभएको गीत मलाई कम्पोज गर्दा पनि अलिकति त्यो कसरी म फिल ल्याउँछु, दाइले पहिलो दिनमा चाहिँ मलाई यसको फिल यस्तो हो भनेर भन्दाखेरि चाहिँ म त्यसको फिल ल्याउन सक्छु सक्दिनँ भन्ने चाहिँ पनि भएको थियो। यो मनभरि ढुङ्गा भयो हुन्थ्यो। मलाई चाहिँ विशेष गरी यसमा राम्रो लाग्छ।
यो मन बरु ढुङ्गा भयो हुन्थ्यो, यो शब्द साँच्चै नै त्यो आफैलाई छुने जस्तो होइन, तपाईँले जसरी लेख्नुभयो, अलिकति पृष्ठभूमि यो गीतको, बुवा बिरामी, हजुर त्यो टाइम
हजुर। अब मेरो बुवा मृत्युशैयामा हुनुहुन्थ्यो। डाक्टरले हामीलाई चाहिँ भनिदिइसक्नु भएको थियो 10-15 दिनभन्दा बढी बाँच्नुहुन्न। उहाँ मेरो लागि, हाम्रो समाजको लागि गाउँमा धेरै नै असल व्यक्ति हुनुहुन्थ्यो होइन। कसलाई उहाँले जीवनमै दुःख दिनु भएन, सधैँ सहयोग गर्नुभयो, दुई हात सधैँ अरूका लागि फैलाउनु भयो। त्यस्तो मान्छेले मृत्युको त्यो मुखमा सङ्घारमा धेरै अलिकति पीडा पाउनुभयो, दुःख पाउनुभयो। अनि त्यो दुःख मेरो लागि असह्य भयो, मैले त्यो पीडा देख्न सकिनँ। उहाँ आँसु लुकाउनुहुन्थ्यो, आफ्नो पीडा लुकाउनुहुन्थ्यो। अनि मैले त्यही शब्दमा कोरेँ, यो मन बरु ढुङ्गा भए हुन्थ्यो, तिम्रो आँसु झर्दा न दुख्थ्यो न रुन्थ्यो, यो मन बरु पागल भए हुन्थ्यो, न त पीडा देख्थ्यो न त दुखी हुन्थ्यो। हे दैव त जति दुःख दिन्छस् दे, म त सही दिन्छु, बरु रोइदिन्छु, तर कुनै गुनासो छैन तेरो जिन्दगीसँग, यो मन बरु ढुङ्गा भए हुन्थ्यो। र उहाँ कालान्तरमा केही समयमा ढुङ्गा हुनुभयो, माटोमा विलिन हुनुभयो, हामीलाई छोडेर जानुभयो।
त्यो भावना होइन, आफ्नो मनभित्रको वेदना, पीडा, भावना शब्द मार्फत पोखिए गुनगुनाउने।
त्यो भावना। हजुर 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 हजुर। गुनगुनाउनु त अब उहाँ गायक बन्न आउनु भएको, अहिले सङ्गीतकार हुनुहुन्छ होइन।
हजुर, एकैपटक।
अनि उहाँले मभन्दा राम्रो गुन एकैचोटि ल
यो मन बरु ढुङ्गा भए हुन्थ्यो, तिम्रो आँसु झर्दाखेरि न दुख्थ्यो न रुन्थ्यो, यो मन बरु पागल भए हुन्थ्यो, न त पीडा सुन्थ्यो न त दुखी हुन्थ्यो, यो मन बरु ढुङ्गा भए हुन्थ्यो। मलाई विशेष गरी यसको दोस्रो अन्तरा चाहिँ एकदमै मनपर्छ। एउटा चङ्गालाई चाहिँ एउटा बिम्ब बनाएर उहाँले एउटा गीत लेख्नु भएको छ। यही गीतमा यो जीवन चुडिएको चङ्गा जस्तै समयले उडाइ लाँदो रहेछ, कहिले रुख झारमा अल्झिँदो रहेछ, कहिले बिजुली तारमा बल्झिँदो रहेछ, कहिले नदी तालमा झर्दो रहेछ, कहिले बिच बाटोमा पर्दो रहेछ, हरेक पल ऊ मर्दै बाँचेको हुन्छ, आफ्ना सारा पीडा लुकाई हाँसेको हुन्छ। Thank you.
धेरै राम्रो।
हजुर,
अब यो लेखनलाई निरन्तरता पनि दिनुहुन्छ, गीत
हजुर, लेखन दिन्छु होइन। अब गीत अब फोरको लागि पनि लेख्दैछु, अनि आलेख मेरो आफ्नै हुन्छ, आफ्नै कथावस्तुमा म चलचित्र बनाउँछु।
लेख्दै हुनुहुन्छ? हजुर हजुर
र 3मा मेरो बुवा बित्नु भएको हुनाले 1 वर्षको लागि मैले निर्देशन गरिनँ, त्यो मेरो सहायक मुस्कान ढकालजीले गर्नुभयो।
हजुर।
अब 4मा आएर म आफै त्यसलाई निरन्तरता दिँदैछु। त्यो आफै आफ्नो लागि आफैले गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, किनभने त्यो सबै त्यसको विविध पक्षको ज्ञान आफूलाई थाहा हुन्छ, आफूले लेख्दाखेरि त्यो धेरै नै सजिलो हुन्छ निर्देशन गर्नलाई। त्यो कारणले गर्दाखेरि अनि फेरि मलाई के लाग्छ भनेदेखि अब म जति अब अरूले गर्न सक्नुहुन्न कि जस्तो आफूलाई भित्र एउटा धारणा बसिसक्यो होइन, मेरो सोचाइ अनुरूप अरू आइदिन सक्नुहुन्न जस्तो लाग्छ मलाई।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अनि म आफू आफू नै गर्छु।
जस्तो अहिले चलचित्रहरूको समग्रमा हेर्ने हो भने अहिले पछिल्लो टाइममा अब एक दुईवटा चलचित्रहरूको गीत जति जुन हिसाबले चलेको छ होइन, गीतैले गर्दाखेरि पनि अब दर्शक श्रोताहरूलाई त्यो चलचित्र हेर्नसम्म पुर्याउने अवस्था सृजना भएका छन्। 9 नम्बर र 3 को पनि त्यही कुरा भयो, अर्को चलचित्रहरूको पनि अवस्था अहिले त्यस्तो नै छ।
हजुर।
त्यसले चाहिँ सङ्गीतकारलाई होइन, अब गीत सङ्गीतको क्षेत्रमा लागिरहने व्यक्ति 24 घन्टा खटिरहन्छ, त्यहाँ चाहिँ कस्तो किसिमको प्रेसर हुन्छ यो चाहिँ यो पाटोबाट हेर्दाखेरि?
त्यो पाटोबाट त धेरै अब प्रेसर त अवश्य भइहाल्छ, किन भन्दा एउटा पहिलाको हाम्रो सेक्टर कस्तो हो भन्दाखेरि तपाईँको गरी कुनै पनि चिज भनेको निरन्तर दिइरहनुपर्छ र कुनै पनि चिजलाई निरन्तरता दिइरहनुपर्छ।
हजुर हजुर।
जस्तो अघि नै भन्नुभयो दाइले, 901 भन्दा 902 अवश्य पनि राम्रो बनाउनु पर्थ्यो, 902 भन्दा 3 अवश्य पनि राम्रो चल्नुपर्छ। किन भन्दा 2 जस्तो चाहिँ 3 चलेन भनेदेखि चाहिँ कहिलेकाहीँ के लाग्छ भन्दाखेरि चाहिँ 2 भन्दा राम्रो भएन चाहिँ कम्पेयर हुन्छ। जस्तो हामीलाई पनि के हुन्छ भन्दाखेरि चाहिँ एउटा राम्रो चलिरहेको अवस्थामा अर्को गीतलाई चाहिँ अथवा चाहिँ त्यो एउटा इतिहास त बनाइसकेका हुन्छ त्यो गीतले, तर पनि अर्को गीत बनाउँदाखेरि चाहिँ त्यो गीत चाहिँ अघिल्लोसम्म तुलना हुन्छ।
कहिलेकाहीँ विविध पक्षहरू चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ त्यसको प्याटर्नहरू फरक गर्नुपर्छ होइन। एउटै प्याटर्नमा चाहिँ जाँदाखेरि त कहिलेकाहीँ त्यो चाहिँ सबै एउटै मोनोटोनस पनि हुन जान्छ, तर प्याटर्न फरक गर्दाखेरि चाहिँ एउटा प्याटर्न मन पराइदिने एउटा श्रोताहरू हुन्छ, अर्को प्याटर्न मन पराइदिने अर्को श्रोताहरू हुनुहुन्छ। एउटा श्रोतालाई भेट्दाखेरि चाहिँ त्यो जस्तो भएन भन्ने हुन्छ, अर्कोलाई भेट्दाखेरि चाहिँ त्यो जस्तो भएन भन्नुहुन्छ। यी कुराहरू हुन्छ। तर पनि यो प्रेसरका बिच पनि सर्वप्रथम चाहिँ शब्दलाई र त्यसपछि त्यसको सङ्गीत कसरी गर्ने र गायक गायिका कसरी छान्ने र त्यसको भिजुअलदेखि लिएर त्यसको कोरियोग्राफीदेखि लिएर त्यसको चाहिँ सिनेमाटोग्राफीदेखि लिएर त्यसको समग्र रूपमा त्यसको प्रचार प्रसार कतिको भयो र त्यसलाई चाहिँ फिल्ममा कतिको कुन हिसाबले राख्नु भएको छ, फिल्म कस्तो कस किसिमको छ, गीत मात्रै राम्रो भएर फिल्म नराम्रो भएको नि कति उदाहरणहरू छन्।
हजुर। हजुर।
तर ती सबै कुरा समग्र रूपमा टिमवर्कको कुरा हो। हामीले अहिले 903को कुरो गरिरहेको छ, हाम्रो टिमले राम्रो काम गरेको थियो र दर्शकहरूले श्रोताहरूले मन पराइदिनु भएको छ भनेपछि टिमले काम गर्ने हो, मैले मात्रै गर्दा भन्दा पनि हामी सबै टिमले नै गर्दै जाँदाखेरि चाहिँ कस्तो टिमसँग मैले काम गरिरहेको छु र कस्तो टिमले चाहिँ कसरी गरिरहेछ भन्ने कुराहरू भर पर्छ।
हजुर। अब गायक गायिकामा अलिकति केन्द्रित रहँदाखेरि जस्तो सोलो एल्बमहरू निकाल्ने, एल्बमहरूमा गीत गाउने कलाकारहरू नै बढी, अब विदेशतिर पनि कन्सर्टको कुरा गरौँ अथवा नेपालमा नै हेऱ्यो भने विभिन्न कार्यक्रमहरूमा पनि त्यस किसिमका गायक गायिकाहरू अलिकति बढी भिजेको जस्तो होइन, व्यस्त भएको जस्तो, चलचित्र क्षेत्रैमै अथवा चलचित्रका गीतहरूबाट त्यति धेरै अवस्था सृजना नभएको जस्तो स्थिति देखिन्छ नि होइन?
हजुर हजुर हजुर। होइन, पछिल्लो टाइमको अवस्था जाँदाखेरि हामी सोलो एल्बम भनेको छैन अहिले। पछिल्लो टाइममा सिडीहरू बिक्री हुँदैन र हामीसँग एउटा आधार थियो सिआरबिटी भने सिआरबिटी अहिले पनि त्यो त्यति राम्रो छैन र युट्युबमा हेरेको भ्युवर्सहरूको हिसाबले जाँदाखेरि चाहिँ अथवा चाहिँ तपाईँको समग्र रूपमा चाहिँ एउटा के अरे साङ्गीतिक नेपालको साङ्गीतिक क्षेत्रलाई पछिल्लो टाइममा हेर्ने भनेदेखि चाहिँ धानिरहेको भनेको फिल्म सङ्गीतले नै हो जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
किन आधुनिक भनेको चाहिँ धेरै गाह्रो कुरा हो। त्यसमा चाहिँ लगानी गर्नको लागि चाहिँ एउटा गीत दुईवटा गीत गरेर भन्दा पनि एल्बम निकाल्दाखेरि 8-10 लाख 10-15 लाख रुपियाँ लगानी गर्नुपर्ने अवस्था हुन्छ र त्यो एउटा जसले प्रड्युस गर्यो उसैले चाहिँ समग्र रूपमा गर्नुपर्ने हुन्छ। तर फिल्म भनेको के हुन्छ भन्दाखेरि चाहिँ टिमको कुरा हुन्छ। फिल्म चल्दाखेरि अवश्य पनि एउटा प्रड्युसर, एउटा डाइरेक्टर अथवा एउटा चाहिँ उसले चाहिँ त्यसलाई प्रचार गर्नै पर्छ। त्यो भएपछि एउटा गायक, सङ्गीतकार अथवा गीतकार समग्रको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो आफूले चाहिँ एउटा के अरे खर्च नगरिकन चाहिँ त्यो स्वतः प्रचार प्रसार हुँदाखेरि चाहिँ कन्सर्टहरूमा पनि उहाँहरूले चाहिँ त्यो प्रचार भइसकेको गीतहरू अनि त्यसपछि त्यो फिल्मको गीतहरू बढी गाइरहेको मैले देखाएको। जस्तो हामीले पछिल्लो टाइममा आएको भनौँ, मैले प्रहलादजी भनौँ, मिलन अमात्यजी भनौँ, चाहे इन्दिरा जोशी भनौँ, हाम्रो राजेश भाइलजी भनौँ, उहाँहरूको कन्सर्टहरूमा हेर्दाखेरि र पत्र पत्रिकामा आउँदाखेरि उहाँहरूले गीत गाएको हुँदाखेरि चाहिँ लामो फेरिस्त जाँदाखेरि पनि
गायक गायिकाहरू पनि एक्सपोज हुने अवस्था चाहिँ छ।
हजुर लामो फेरिस्तै हेर्दाखेरि उहाँहरूको चाहिँ गीतको चाहिँ एउटा के अरे टेली हेर्दाखेरि पनि फिल्मको गीतहरू बढी चाहिँ गाएको चाहिँ देखिन्छ।
हजुर।
मैले त्यो पाएको छु। किन भन्दाखेरि चाहिँ आफैले आफैले खर्च गर्दाखेरि चाहिँ धेरै ठुलो लगानी गर्नुपर्ने अवस्था छ अहिले।
हजुर।
हामी यही क्षेत्रमा हुँदाखेरि चाहिँ तपाईँ भिजुअल बनाउँदाखेरि 2-3 लाख रुपियाँ लाग्छ। त्यसलाई चाहिँ प्रत्येक प्रोग्रामहरूमा चाहिँ त्यसलाई प्रोमो बनाएर चाहिँ पेल्दाखेरि चाहिँ अथवा पठाउँदाखेरि त्यसको पैसा लाग्छ। त्यो चाहिँ गर्दाखेरि चाहिँ अलिकति गाह्रो छ। तर फिल्ममा चाहिँ चर्चामा आएपछि जस्तो अहिले पछिल्लो टाइममा हामीले मेलिनामा राईलाई लिएर आएको छौँ, जस्तो प्रेम परियारकै कुरो गरौँ, अहिले संयोगी हामीले प्रेम भाइलाई चाहिँ जुन एउटा भोकलको चाहिँ ट्रान्जिसनल पिरियड भएको हुनाले चाहिँ उहाँलाई हामीले युज गर्न सकेनौँ। फेरि पछि हामी चाहिँ अघिल्लो श्रृङ्खलाहरूमा चाहिँ उहाँको चाहिँ म्याच्योर्ड भोइसमा चाहिँ हामी चाहिँ फेरि डेब्यू गर्ने सोचमा छौँ होइन।
हजुर।
हामीले जति पनि एउटा काम गरिरहेको छौँ, जति पनि गायक गायिकाहरू गरिरहनु भएको छ, उहाँहरूले चाहिँ पछिल्लो टाइममा चाहिँ फिल्मको गीतहरू बढी गाएको चाहिँ हामीले चाहिँ देखेका छौँ।
अब यो नेपाली दर्शकहरूको, श्रोताहरूको टेस्ट चाहिँ कस्तो हुन्छ भन्ने कसरी चाहिँ यसको अध्ययन गर्नुहुन्छ,
हजुर। होइन, त्यो चाहिँ थाहै हुँदैन होइन। अब जस्तै अब अहिले अथवा बुझ्नै सकिँदैन, तर के भने उहाँको समग्र रूपमा के हुन्छ भनेदेखि चलचित्रमा चाहिँ अब सर्वप्रिय हुनु पर्यो, भनेको मतलब सर्वग्राह्य हुनु पर्यो, सबैका लागि हुनु पर्यो।
के चाहिरहनु भएको छ भन्ने कुरा?
त्यो भयो भने चाहिँ त्यसले चाहिँ एउटा राम्रो मार्केट लिन सक्छ। अब कति चाहिँ के हुन्छ भनेदेखि अब मल्टिप्लेक्सको लागि भनेर सिनेमा बनाउनुहुन्छ, कतिले एउटा वर्गको लागि भनेर सिनेमा बनाउनुहुन्छ, त्यसमा चाहिँ बढी रिस्क हुन्छ। त्यो वर्गले मन पराइदिनु भएन भनेदेखि अब जुन लगानी हुन्छ त्यो नउठ्न सक्छ।
हजुर।
तर आम नेपालीको लागि भनेर यतिको गऱ्यो भने चाहिँ सबैले मन पराउनुहुन्छ भनेर हामीले कर्म गऱ्यौँ भनेदेखि चाहिँ, हामीले चलचित्र बनायौँ भनेदेखि हामीले चाहिँ सबैलाई आफूतिर आकर्षित गर्न सक्छौँ जस्तो लाग्छ। मेरो अहिलेसम्मको अनुभव चाहिँ त्यही नै हो। त्यो कारणले गर्दाखेरि सबै नेपालीलाई मनपर्ने भनेको गीत सङ्गीत हो। म त्यो गीत सङ्गीतमा बढी जोड दिन्छु होइन, त्यसले एउटा एक किसिमको हाइप क्रिएट गरिदिन्छ।
अहिले जस्तै नाइन भन्नु ल, 1 2 यी आँखामा तिमी छौ मर्ने कसैलाई रहर हुँदैन, त्यो गीतले एउटा हाइप क्रिएट गरेको थियो, दर्शकहरू आउनुभयो होइन हलसम्म। त्यसपछि 3मा आउँदाखेरि पनि कम्मरमाथि फटुकी यो मनभरि ढुङ्गा भए हुन्थ्यो, यसको टाइटल सङ सबै श्रोताहरूले दर्शकहरूले मन पराइदिनु भयो। आज यो अपार भिड चलचित्र भवनहरूमा छ, त्यो एउटा चाहिँ लाग्छ। त्यस पछाडि सिनेमा राम्रो हुन्छ, हुनुपर्छ। त्यसको लागि कलाकारहरू राम्रो छनौट गर्नु पर्यो, विषयवस्तु राम्रो हुनु पर्यो, लोकेसन राम्रो हुनु पर्यो, सबै चिज राम्रो मिल्यो भनेदेखि सुनमा सुगन्ध हुन्छ, त्यो चलचित्र राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि एउटा फर्मुला चाहिँ छैन। त्यो फर्मुला भए त्यो सबैले त्यो किनिहाल्नु त्यो फर्मुला होइन, अनि हामी त्यसलाई चाहिँ उसमा ल्याउन सक्थ्यौँ, तर त्यो हामीसँग चाहिँ फर्मुला चाहिँ छैन, यसै गर्दाखेरि हुन्छ भन्ने।
चलचित्र हिट हजुर।
तर एउटा चाहिँ के भनेदेखि आम मान्छेको लागि हामीले सिनेमा बनायौँ, सबैका लागि सिनेमा बनायौँ भनेदेखि त्यसमा चाहिँ असफल हुने चान्सेस न्यूनतम हुन्छ।
अब यही चलचित्रमै अब कुराकानी गर्दाखेरि क्रमभङ्गता जस्तो जो कलाकारहरू छानिएका छन् होइन, जो कलाकारहरूलाई हामी विशेष पर्दामा भूमिकामा देख्छौँ नि होइन, यो चाहिँ किन?
हजुर हजुर। अब के छ भनेदेखि अब मिक्स नै छ। अब धेरै कम देखिने भनेको हाम्रो सुरज सिंह ठकुरी पर्दामा कम देखिनुहुन्छ होइन।
हजुर।
अब त्यो बाहेक अरू सबै कला पर्दामा देखिने धेरै नै कलाकारहरू हुनुहुन्छ। प्रियङ्का कार्की, आर्यन सिगदेल, संयम पुरी, आसमा डिसी, अनुभव, अनि त्यस पछाडि आएर चाहिँ हाम्रो मुकेश आचार्य लगायत थुप्रै सञ्चिता लुइटेलजीले कमब्याक गर्नुभयो होइन यही सिनेमाबाट। धेरै कलाकारहरू हुनुहुन्छ, तर विषयवस्तु अनुसार नै उहाँहरू त्यो चरित्रमा चाहिँ मिल्ने हुनाले
यो छनौटमा पनि निकै ठुलो चुनौती रहन्छ है।
हजुर त्यो मिलेन भने अलिकति पनि तलमाथि पऱ्यो भनेदेखि अब दर्शकहरूलाई चाहिँ अलिकति आँखामा बिजे जस्तो हुन्छ होइन।
हुन्छ, हो।
अब त्यही नै अनुसार भयो भनेदेखि जस्तै अलिकति अब यो चलचित्रमा चाहिँ सुरुमा अलिक कमेडी, त्यसपछि सेन्टिमेन्टल रोल थियो आर्यन सिगदेलजीको होइन।
हजुर।
उहाँले एकदमै जीवन्तता दिनुभयो आफ्नो चरित्रलाई, पूर्ण रूपले आत्मसात गरेर गरिदिनु भयो। अनि त्यो हेर्दाखेरि आर्यन नलागेर प्रकाश जुन चरित्रको नाम हो, आर्यन सिगदेलजी त्यो चरित्र जस्तो देखिनुहुन्छ। मेरो भन्नुको मतलब के हो भनेदेखि त्यो चरित्रलाई सुहाउने कलाकार हामीले छनौट गऱ्यौँ भनेदेखि चलचित्रले जीवन्तता पाउँछ। त्यो चाहिँ एउटा चुनौती हो, त्यो डाइरेक्टरले त्यो कुरा जान्नु आवश्यक छ। तर नेपाली चलचित्रलाई हेर्ने हो भने हामीसँग सीमित राम्रा कलाकारहरू हुनुहुन्छ। धेरै चाहिँ आफ्नो सोख पुरा गर्न आउनु भएको छ, कतिपय विदेश जानुहुन्छ, अलिकति पैसा कमाउनुहुन्छ, नेपालमा आएर चलचित्र खेलौँ बनाउँ भनेर आउनुहुन्छ। भनेको मतलब अब तपाईँको चलचित्रमा मैले बारम्बार भन्ने गरेको छु, 10वटा गाह्रो काम हो संसारमा यो आर्ट र चाहिँ साइन्स भन्छ होइन, कला र विज्ञानको सम्मिश्रण हो। हाम्रो लागि चाहिँ संसारका 10वटा सजिलो काममध्ये एउटा चलचित्र बनेको छ। हामी सजिलै चलचित्र बनाइदिन्छौँ, त्यसमा हामी कुनै चुनौती लिँदैनौँ, त्यसलाई चाहिने त्यसभित्र चाहिने गुण र धर्मको हामी कुनै पनि ख्याल गर्दैनौँ। त्यो कारणले गर्दाखेरि पनि अहिले 100वटा चलचित्र बन्छन्, त्यसमा 90वटा चलचित्र चाहिँ असफल भएर 10वटा चलचित्रले आफ्नो लगानी सुरक्षित गर्न सकेका छौँ। त्यो यी सब कारणले पनि हुन्।
र अब यो त फेरि हाम्रो आफ्नै पनि कमी कमजोरी रहन्छ होला नि होइन, जस्तो कलाकारहरूलाई विशेष त हामी अलिकति केन्द्रित रहँदाखेरि तपाईँले कलाकारको प्रसङ्ग उठाउनु भएको हुनाले अब त्यही क्षेत्रमा निरन्तरता दिन किन सकेनौँ होइन, किन अन्य विकल्पहरू रोज्नको लागि बाध्य पार्यौँ भन्ने प्रश्न चिन्ह पनि रहन्छ होला होइन।
हजुर होइन, हजुर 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 रहन्छ। एउटा चाहिँ के हो भनेदेखि हामीसँग एउटा पाठशाला छैन होइन, सिक्ने कुनै इन्स्टिट्युसन छैन।
हो।
एउटा अहिले अस्कर कलेज छ होइन, अब त्योभन्दा पहिला थिएन र अनि त्यहाँ पनि अहिले दक्ष जनशक्तिले पढाइ अध्यापनको कार्य गर्नुहुन्न जहाँसम्म मलाई थाहा भएअनुसार चाहिँ। एउटा चाहिँ अब हामीले राम्रा प्रोडक्टहरू निकाल्यौँ भने, राम्रा विद्यार्थीहरू त्यसबाट चाहिँ निस्किए भने उहाँहरूले नै चलचित्र क्षेत्रलाई योगदान दिने हो। अनि अर्कोतर्फ चाहिँ हाम्रो नाटकतिरबाट, थिएटरबाट आइरहनु भएको छ। अनि तर जुन हिसाबले आउनुपर्ने हो, जुन दक्षता हुनुपर्ने हो, त्यो चाहिँ अहिलेसम्म चाहिँ मैले पाएको छैन। राम्रो हुनुहुन्छ होइन, तर त्यो त्यति राम्रोले पुग्दैन चलचित्रको लागि। जस्तै अब विदेशतिर पनि पढेर आउनुहुन्छ, डिप्लोमा गर्न अनिवार्य छ। अनि डिप्लोमा गरिसके पछाडि चलचित्र पनि खेल्नुहुन्छ, नाटकहरू पनि खेलिरहनु भएको हुन्छ, मञ्चन गरिरहनु भएको हुन्छ होइन, नाम चलेकै ठुल्ठुला कलाकारहरूले हलिउडकै अनि बलिउडमै पनि। किनभनेदेखि त्यसले चाहिँ एउटा एक किसिमको चाहिँ आफूभित्रको चाहिँ आत्मज्ञानलाई बढाइदिन्छ होइन, आफूभित्र भएको क्षमतालाई अभिवृद्धि गरिदिन्छ। तर हामीमा त्यो छैन। एउटा सिनेमा चल्यो भनेदेखि हामी मक्ख पऱ्यौँ, हामीले जुन भूमिका आफूले निर्वाह गर्नुपर्ने हो, जुन हिसाबले आफूले आफूलाई तयार पारेर राखिरहनु पर्ने हो। किनभने यसमा त हरेक कुराले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। शारीरिक सौन्दर्यदेखि लिएर आन्तरिक सौन्दर्यको पनि उत्तिकै भूमिका हुन्छ, त्यो कुराको पनि ख्याल गर्नुपर्छ। यी सब कुराको चाहिँ नेपाली चलचित्र उद्योगमा चाहिँ म कमी देख्छु।
अहिले जस्तो अब नेपाली चलचित्र क्षेत्र समग्र कुराकानी र सङ्गीत क्षेत्रलाई हामीले जोडेर हेर्दाखेरि समग्र रूपमा आफ्नै क्रिएसन होइन, आफ्नै उसमा चाहिँ बसन्त सापकोटाले दिएको सङ्गीत होइन, अन्य अरूको भन्दा चाहिँ के फरक छ? जस्तो आफूलाई सुन्दाखेरि आफ्नो क्रिएसन त कहिलेकाहीँ मूल्याङ्कन हुन्छ होला होइन?
सर्वप्रथम अब आफ्नो एउटा मूल्याङ्कन गर्दाखेरि त शब्दलाई चाहिँ मैले सबभन्दा पहिलो कुरो केलाउने काम गर्छु। त्यसले फिल कस्तो माग्छ, रोमान्टिक छ भने चाहिँ त्यसको क्रिएट पनि रोमान्टिक टाइपले नै गर्नुपर्छ र त्यसले चाहिँ सेन्टिमेन्टल मेलोडी माग्छ भने सेन्टिमेन्टलै उ गर्नुपर्छ। र मेरो चाहिँ आफ्नो भन्दाखेरि म सबै शब्दहरू कण्ठस्थ गर्छु पहिला सुरुमा। कण्ठस्थ गरेपछि अनि त्यसलाई चाहिँ कति एउटा शब्दको ड्युरेसन कति छ, त्यसले कति माग्छ र कति चाहिँ कम्प्याक्ट गर्नुपर्छ, कतिलाई चाहिँ कति फ्लेक्सिबल तरिकाले छोडिदिनुपर्छ शब्दलाई भन्ने हिसाबले अनि पहिला हिसाब गरेपछि अनि बल्ल अनि कम्पोजमा सुरु गर्छु मैले। र प्रत्येक मान्छेको त किन भन्दाखेरि चाहिँ प्रत्येकको फरक हुन्छ र नै, फरक फरक हुन्छ र नै मान्छे अगाडि आउने हो।
फरक हजुर।
किन भन्दा मेरो हेराइ यो गिलासमा मेरो आफ्नो हेराइ छ भने दाइको हेराइ आफ्नो फरक छ भनेपछि यो गिलासलाई म मेरो हिसाबले हेर्छु भनेपछि शब्द पनि त्यही नै हो। शब्द पनि कस्तो खालको शब्द छ मेरो हेराइ फरक हुन्छ, अरू अरूको चाहिँ अरू अरू सङ्गीतकारहरू हुनुहुन्छ, आउँदै गर्नुभएको छ अथवा आइरहनु भएको छ, पहिला हुनुहुन्थ्यो, उहाँहरूको आफ्नै फरक छ। त्यो भएको हुनाले चाहिँ फरक भएर नै चाहिँ तपाईँको सबैजना माथि आउने हो र सबैको आफ्नो आफ्नो विशेषता हुन्छ। मेरो पनि केही विशेषता भएर श्रोताहरूले मन पराइदिनु भएको होला जस्तो लाग्छ मलाई।
यो विशेषता चाहिँ अब निर्देशकको आँखाले कसरी हेरेको रहेछ त्यो बुझौँ होइन, उहाँमा भएको विशेषता चाहिँ अलिकति सुनाउन।
होइन, अब के छ भनेदेखि उसको बसन्तजीको विशेषता चाहिँ मैले हेर्दाखेरि उसलाई कुनै शब्द दियो भने तुरुन्तै त्यसमा मेलोडी निकाल्न सक्ने क्षमता उसमा छ। त्यो धेरै नै कम मान्छेमा हुन्छ। त्यो शब्दलाई दियो भने एकछिन त्यो शब्दसँग बसन्तजी खेल्नुहुन्छ र अनि तुरुन्तै आफूले चाहे जस्तो मनपर्ने खालको मेलोडी निकाल्नुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि नै तुरुन्तै धुन बन्छ, चाहेको जस्तो कुरा निस्किन्छ। त्यो उहाँको चाहिँ विशेषता हो। अर्को उहाँको विशेषता, उहाँ आफै गीत लेख्नुहुन्छ अनि उहाँ गाउनु पनि हुन्छ। भनेको मतलब एउटा सङ्गीतकारमा हुने सम्पूर्ण गुण उहाँमा छ।
सबै
आफू लेख्ने भएपछि उहाँले अरूले लेखेको शब्दलाई न्याय दिन सक्नुहुन्छ, अरूले लेखेको शब्द सही छ कि छैन भन्ने कुराको पहिचान उहाँले गर्न सक्नुहुन्छ। त्यो चाहिँ उहाँको आफ्नो विशेषता हो। अनि अर्को आफै पनि उहाँ गायक बन्न आउनुभएको पहिला, भनेपछि कुनै गायकले गीत गाउँदाखेरि सही गाए कि गाएन भन्ने कुराको पनि निर्केल उहाँ चाहिँ सहजै गर्न सक्नुहुन्छ।
भन्ने।
र सायद यी तिनै गुण र धर्मको कारणले गर्दाखेरि उहाँ अहिले नेपाली चलचित्र उद्योगमा, नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ उहाँ सफल सङ्गीतकारको रूपमा आउनुभएको हो जस्तो मलाई लाग्छ।
अब कुनै गीतै सुनाउनुहुन्छ यति धेरै प्रशंसा भइसके पश्चात?
हजुर।
हजुर, 903बाटै।
हजुर।
कम्मरमाथि पटुकी, पटुकी माथि घैला, छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी। कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खानी न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी। एकनारायणजीले, हाम्रो एकनारायण भण्डारीजीले लेख्नु भएको एउटा टिपिकल खालको अब मान्छेलाई गाउँले परिवेशमा भनौँ न एउटा पानी भर्दै गरेको, कुवाको पानी भर्दै गरेको एउटा परिवेश भनौँ गाउँले परिवेशको चाहिँ हिसाबले त्यो भर्दै जाँदाखेरि चाहिँ गुलेली एउटा चाहिँ गुलेलीले हानेर चाहिँ त्यो घैला फोड्दै गरेको त्यो खालको चाहिँ मैले चाहिँ त्यो सिचुएसन अथवा त्यसलाई सम्झेको थिएँ मैले गाउँमा, गाउँको कुराहरू सम्झेर अनि त्यो खालको चाहिँ गीत हामीले क्रिएट गरेका थियौँ र अहिले श्रोता दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ। त्यो एउटा भनौँ न प्रत्येक कल्चर प्रोग्रामहरूमा नाच्न चाहिँ सुरु गर्नुभएको छ।
खुसी लाग्छ त्यसको लागि।
अब यो अघि हामीले प्रसङ्ग उठाएका थियौँ कि विभिन्न चुनौतीहरूका बावजुद पनि नेपाली चलचित्र क्षेत्र एउटा अब हो, हामीले विदेशी हेऱ्यौँ भने छिमेकी मुलुक भारतसँगै अब हामी इन्डियन चलचित्रहरू विशेष गरी अब नेपाली दर्शकको कुराकानीहरू गर्दाखेरि त्यो चिज हेरिरहेको हुन्छौँ अनि नेपाली चलचित्र हलसम्म पनि नपुग्ने अवस्था छ।
हजुर हजुर
यद्यपि अहिले त्यो क्रमभङ्ग त भएको होला होइन, नेपाली चलचित्रलाई माया गर्नुपर्छ, हेर्नुपर्छ, जानुपर्छ भन्ने त्यो सिकाइको पनि विकास हुँदैछ।
हजुर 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 हजुर।
त्यो अवस्थाको अन्त्य चाहिँ अब कसरी गर्न सकिएला होइन तपाईँहरूको?
होइन, त्यो त हामीले आफै गर्नुपर्छ। हामीले नेपाली जनतालाई, नेपाली दर्शकलाई मनपर्ने चलचित्र दिनुपर्छ। जस्तै अब अघि नै तपाईँले भन्नुभयो भारतीय चलचित्रसँग हाम्रो प्रतिस्पर्धा छ। आजै हामीसँग चाहिँ लीला भन्ने चलचित्र लागेको थियो। अब लीलाभन्दा नाइ नभन्नु ल थ्रीमा दर्शकहरू ज्यादा आइदिनु भयो, किनभने प्रत्येक नेपालीले नेपालीपनै खोज्छ, प्रत्येक नेपालीले नेपाली भाषा नै रोज्छ, उसभित्र नेपाली चिजै हेरौँ हेरौँ जस्तो लाग्छ। संसारको कुनै पनि कुनामा गयौँ भने पनि हामीलाई साग, सिस्नो, गुन्द्रुक, ढिँडो नै मनपर्छ, किनभनेदेखि हामीहरू त्यो माटोमा, त्यो परिवेशमा, त्यो संस्कारमा हुर्केको हौँ।
फेरि तपाईँले यो प्रसङ्ग जोड्दै गर्दा नाइ नभन्नु ल थ्रीमा त यो कुरा भयो होला, तर अन्य चलचित्र नेपाली चलचित्र भइदिएको भए यो तपाईँले भन्ने कुरा लागु हुने थिएन, पक्कै पनि हुने थिएन।
हजुर। होइन होइन, पहिला जेरी आयो, जेरीमा पनि त्यो भएको थियो होइन, कबड्डी आयो, राम्रो चलचित्रहरू बनेको नबनेको होइन, विगतमा पनि बने, यही वर्ष पनि बने। हामी अहिले यो वर्षको अन्तिममा छौँ, 3 दिन बाँकी छ होइन।
हजुर।
अब मैले यही वर्षको मूल्याङ्कन गर्नुपर्छ होइन। अब हामीहरू सफल भयौँ, एउटा ठुलो सफलता नाइ नभन्नुले लियो, पोहोर साल पनि यही बेला नै हामीहरू आएका थियौँ होइन। तर त्योभन्दा अगाडि यसो हेर्ने हो भनेदेखि कबड्डी, जेरी लगायतका चलचित्रहरूले पनि सफलता हासिल गरे। त्यो बेला पनि अरू हिन्दी चलचित्रहरू, अङ्ग्रेजी चलचित्रहरू आएको थियो होइन, तर तिनीहरूको व्यापारलाई चुनौती दिए। भनेको मतलब त्यो बेला पनि नेपालीहरूले नै हेरेको हो, उहाँहरूले नै मन पराइदिनु भएको हो। किनभने ती चलचित्रहरूले पनि नेपाली दर्शकको हृदयलाई स्पर्श गर्न सक्यो, मन पराइदिन सक्यो, हलमा ल्याइदिन सक्यो। मल्टिप्लेक्सदेखि लिएर सिङ्गल थिएटरसम्म पनि स्क्रिनमा पनि आइदिनु भयो, दर्शकहरू हेरिदिनु भयो। भनेपछि हामीले आफैलाई परिमार्जित गर्नुपर्छ, हामीले हाम्रो सोचमा परिवर्तन ल्याउनुपर्छ, हामीले चाहिँ नयाँ विचार दिनुपर्छ, सबै पुस्ताको ख्याल गर्नुपर्छ, सबै वर्गको ख्याल गरेर हामीले त्यो रूपले चलचित्र बनायौँ, त्यसमा उत्कृष्टता ल्यायौँ भन्ने चाहिँ हुन्छ। र अब धेरै लगानी गरेर बनाउने सम्भव छैन, किनभने अरू विदेशी चलचित्रहरूको बजारै ठुलो छ, हामीहरूको बजार भर्खरै अब विदेशतिर फस्ट्याउँदैछ। किनभने अब अस्ट्रेलियामा 5वटा सहर छ, 2टा सहरमा चाहिँ धेरै नेपालीहरू बस्नु भएको छ, सिडनी र चाहिँ मेलबोर्नमा होइन। त्यहाँनिर चाहिँ अहिले नेपाली चलचित्रको बजार राम्रो छ, हङकङमा राम्रो छ, मलेसियामा राम्रो छ, तर अमेरिकामा छरिएर बस्नु भएको छ। अब त्यो बजार हामीले समेट्न सकिरहेको छैनौँ। अब बिस्तारै ती बजारहरू समेट्दै जाँदा हामीहरू बढी लगानी गर्न सक्छौँ, तर अहिले बढी लगानी गरेर सिनेमा बनाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि जुन स्रोत र साधन छ, जुन हामीसँग लगानी छ, त्यसभित्रै हामीले उत्कृष्टता खोज्नुपर्छ। त्यसको उत्कृष्टता खोज्ने दुई तिनवटा कारण छ। एउटा राम्रो विषयवस्तु हुनु पर्यो, अर्को राम्रो गीत सङ्गीत हुनु पर्यो, अनि राम्रो हिसाबले हाम्रो जुन भण्डार छ, सौन्दर्य छ हामीसँग प्रकृतिको, त्यसलाई राम्ररी सदुपयोग गरेर चलचित्र बनायो भने नेपाली चलचित्र संसारभरिका नेपालीले हेर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
त्यसमा दर्शक श्रोताले, नेपाली दर्शक श्रोताले न्याय गर्न सक्ने अवस्था रहन्छ।
रहन्छ, उहाँहरूकै मन जित्नुपर्ने हो। जस्तै अब तपाईँ केही कुरा गर्ने हो भने तपाईँलाई फुर्सद हुँदैन, काममै व्यस्त हुनुहुन्छ, हप्ताको एक दिन छुट्टी हुन्छ। तर मैले राम्रो चलचित्र बनाएँ भने, जस्तै अहिले हामी नाइ नभन्नु 3 को चर्चा गरिरहेको छौँ भन्दा यो हाम्रो कुरा सुनेर, त्यो प्रोमो हेरेर, गीत सङ्गीत हेरेर तपाईँको मनमा पनि यसो कुनै ठाउँमा कुनामा बस्यो होला कि पुगौँ भन्ने यो सिनेमा हेरौँ भनेर होइन।
पुगाउँ भन्ने हुन्छ।
जस्तै अहिले नै हामीहरूको अब छायाङ्कन खिचिरहनु भएको छ दुईजना मित्रहरूले होइन। अब मेरै परिचर्चा, मेरै हामी बिचको परिसंवाद सुन्दा उहाँहरूलाई पनि नाइ नभन्नु 3 हेरौँ जस्तो महसुस भयो होला भनेपछि त्यो कुरा हामीले ल्याउन सक्यौँ भनेदेखि त्यसले चाहिँ नेपाली चलचित्र उद्योगलाई चाहिँ बिस्तारै बढाउँदै लग्छ जस्तो लाग्छ।
हो हो। लगभग अब अन्ततिर छौँ, दिने सन्देश चाहिँ के रहन्छ?
सन्देश भनेको त तपाईँको मैले जहिले जहाँ पनि भन्छु, हामीले आलु बनाउनुपर्छ।
हजुर।
आलु भनेको 5 स्टारमा पनि चल्छ, भट्टीमा पनि चल्छ, जसको पनि पहुँच पुग्छ भनेपछि हामीले जसलाई पनि पहुँच पुग्ने खालको चाहिँ सिनेमा बनाउनुपर्छ, गीत सङ्गीत पनि त्यस्तै बनाउनुपर्छ। सबैले पहुँच पुर्याउँछ, सबैको पहुँच त्यहाँ पुगेपछि अवश्य पनि राम्रो चिज बनायो भनेदेखि चाहिँ र सबैजना दर्शक श्रोताहरूले सबैजनाले चाहिँ एप्रिसिएट गर्नुहुन्छ भने एउटा हुन्छ। र अर्को कुरा अब 71 सालमा जति पनि काम गर्नुभयो त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ 72 सालमा अझै 72 सालले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो 71 सालमा पुरा हुन नसकेका सम्पूर्ण कार्यहरूलाई चाहिँ पुरा गरोस् भन्न चाहन्छु। र नेपाली चलचित्रलाई, नेपाली सम्पूर्ण क्षेत्रलाई चाहिँ माया गरिदिनुहोस् भन्न चाहन्छु।
मेरो अब मैले भन्नुपर्दा अब नाइ नभन्नु ल तिनकै कुरा गर्नुपर्छ होइन।
हजुर।
दर्शकहरू तपाईँहरू जुन समय र पैसा खर्चेर हलसम्म आउनुहुन्छ, तपाईँहरूको समय र पैसाको पूर्ण सदुपयोग गर्ने जिम्मेवारी मेरो हो र नाइ नभन्नु ल तिनले त्यो जिम्मेवारी लिएको छ। नाइ नभन्नु ल हेरिदिनुहोस्, नाइ नभन्नु ल।
नाइ नभन्नु ल यो चलचित्र हेर्नको लागि पनि भन्ने प्रसङ्ग रह्यो।
हजुर
र यहीँनिर लगभग अन्ततिर छौँ। नेपाली चलचित्र क्षेत्रलाई तपाईँले अघि भन्नुभएको थियो यो व्यवस्थालाई अझ माथि उठाउनको लागि होइन, सबैलाई यो क्षेत्रलाई नै अब जति पनि चलचित्रहरू बनाइरहनु भएको छ दायित्व भनेको यही क्षेत्रमा लाग्ने व्यक्तिहरूको नै रहन्छ होइन, यसलाई राम्रो बनाऊ, सुन्दर बनाऊ, परिष्कृत गरौँ।
हजुर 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 हजुर
अझ यसमै लाग्ने जति पनि कलाकारहरू पनि छन्, जति पनि टेक्निसियन, जति पनि व्यक्तिहरू छन्, सबैको जीवन चाहिँ सुपरस्टार नै हुन सकोस् भन्ने अवस्थाको सृजना गराउनु पर्यो होइन।
हजुर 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 हजुर
त्यो अवस्था चाहिँ गराउन नसकेको त फेरि हामी सबै आफैले नै हो होइन, त्यो अवस्थाको सृजना चाहिँ कसरी हुन सक्ला?
हजुर। अब त्यो भनेको मतलब शिक्षाले नै उज्यालो ल्याउँछ। शिक्षा भनेको मतलब पुस्तक मात्रै होइन, त्यो ज्ञान हरेक कुरामा हुन्छ। हामीले सत्कर्म गरेर सद्ज्ञान लियौँ भनेदेखि त्यसैले नै हामीलाई परिष्कृत गर्दै लाने हो। विगतमा गरेका गल्तीहरूलाई सच्याउनु पर्यो र राम्रो कर्म गर्ने हामीले चेष्टा गऱ्यौँ भनेदेखि, प्रयत्न गऱ्यौँ भनेदेखि राम्रो परिणाम आउँछ। त्यसको ज्वलन्त उदाहरण यही वर्षकै केही चलचित्रहरूलाई लिन सक्छौँ जसले सफलता आर्जन गर्यो। त्यो सफलता आर्जन गर्नुको मतलब के हो भनेदेखि ती चलचित्रहरू राम्रा बनेका थिए। ती कुराहरूबाट हामीले पाठ सिकेर कर्म गऱ्यौँ भनेदेखि हामी सफल हुन्छ जस्तो हामीलाई लाग्छ।
अनि फेरि कस्ता फिल्महरू चाहिँ चलेनन् त, कस्ता फिल्महरू चाहिँ फ्लप भए?
दर्शकले जुन चलचित्रहरू मन पराउनु भएन ती चलचित्रहरू चलेनन् र हामीले ती चलचित्रहरू किन चलेनन् भन्ने कुराहरू, त्यसका गल्तीहरूलाई चाहिँ हामीले पहिल्याउन सक्नुपर्छ। दर्शकहरूले के खोजिरहनु भएको छ भन्ने कुरा चाहिँ त्यो चाहनुपर्छ। हामीले 10 वर्ष अगाडि, 5 वर्ष अगाडि बनाएका ढाँचाका चलचित्रहरू अहिले बनायो भने चल्दैन, किनभनेदेखि समयले अर्कै कोल्टे फेरिसकेको छ, विज्ञान तीव्र गतिमा भागिरहेको छ, एउटा सानो मोबाइलभित्र संसार अडिसकेको छ, सम्पूर्ण सूचना अडिसकेको छ होइन। अब टेलिभिजनै सानो साँघुरिँदै गइसकेको छ होइन। भनेपछि त्यो कारणले गर्दाखेरि हामीले हरेक कुरामा अपडेट हुँदै जानु पर्यो, परिष्कृत त्यही अनुरूप चलचित्र बनायो भनेदेखि हामी सफल हुन्छौँ, नभए हामी हराएर जानेछौँ।
हामीले जुन मूल्याङ्कन, जुन विश्लेषण हुने गर्छ कि नेपाली चलचित्र क्षेत्र एक हिसाबले हेर्ने हो भने धराशायी छ भन्ने पनि त्यो सत्यताको नजिकै रहन्छ नि होइन।
हजुर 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 हजुर, त्यो कारणले गर्दा नै हो।
अब छोटोमा बसन्तजीबाट एउटा गीत नै सुनौँ न, कार्यक्रमलाई टुङ्ग्याउँ भन्ने
हामीले फोकोलाई तयार गरेको गीत म फर्स्टचोटि अनियर गर्न चाहन्छु।
हुन्छ।
राजेश फालजीले गाइसक्नु भएको छ, शब्द सङ्गीत मैले गरेको छु।
हजुर,
आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ, आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नुला, तिमी नाइ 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 नभन्नुला।
हस्, यो उपस्थिति, यो कुराकानी अनि यो समयलाई रमाइलो बनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
धन्यवाद।
धन्यवाद। हामी नेपाली चलचित्र क्षेत्रसँगै नेपाली सङ्गीत क्षेत्रको अहिलेको वर्तमान अवस्थाका विषयमा केन्द्रित भई कुराकानी गर्ने प्रयासमा थियौँ। चलचित्र निर्देशक, सफल निर्देशक हुनुहुन्छ विकास आचार्य, उहाँको उपस्थिति थियो। यस्तै गरी सङ्गीतकार बसन्त सापकोटा स्टुडियोमा हुनुहुन्थ्यो। आजको लागि इस्यु अफ the डेको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
इस्युज अफ the day का साथमा जगदम्बा स्टिल।